कति पटक यौन सम्पर्क गर्नु स्वास्थ्यको लागि फाइदाजनक हुन्छ भन्ने प्रश्न तपाई हाम्रो मनमा लागिरहेको होला। र म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो पूर्वकालमा पनि ऋषि मुनिहरूले लामो समयसँग यज्ञ गर्दा भगवानसँग केही माग्न खोज्दा इन्द्रले अप्सरा पठाएर ऋषिमुनिहरूको ध्यान भङ्ग गर्ने हामीले सुनेका छौँ। र मान्छेलाई चरम आनन्द, चरम सुख केमा प्राप्ति हुन्छ भन्दाखेरि पारिवारिक सम्पर्क गर्दाखेरि हुन्छ। र त्यही पारिवारिक सम्पर्क भएन भने मान्छेलाई एन्जाइटी, डिप्रेसन, अरू प्रोस्टेटको समस्या, विभिन्न कुराहरू देखा पर्न थाल्छ। त्यही भएर र अर्को हाम्रो 22 वर्षको अनुभवमा र विदेशमा भएको स्टडिजहरूमा पनि के देखाएको छ भन्दाखेरि जो मान्छे सेक्सुअली एक्टिभ हुन्छ त्यस्तो मान्छेहरूमा प्रोस्टेट ग्ल्यान्डको समस्या नको बराबर हुन्छ र त्यस्तो मान्छे सेक्सुअली एक्टिभ मान्छेलाई चाहिँ पोजिटिभ इम्पल्सहरू, पोजिटिभ भाइब्रेटहरू, पोजिटिभ कुराहरू उसको दिमागमा खेलिरहेको हुन्छ र त्यस्तो मान्छेहरू चाहिँ न त्यस्तो मान्छेहरूलाई डिप्रेसन हुन्छ र त्यस्तो मान्छेहरूलाई न एन्जाइटी हुन्छ र त्यस्तो मान्छेहरू धेरै सक्सेसफुल भएको पाइएको छ। त्यही भएर हाम्रो पारिवारिक सम्पर्क गर्न बडा जरुरी छ र त्यो सम्पर्कको लागि हामीले विभिन्न आफ्नो पार्टनरसँग सल्लाह गरेर समय निकालेर गर्न जरुरी छ। तर अहिलेको समयमा बढ्दो व्यस्तता, विभिन्न कामकाज, परिवारबाट टाढा बस्ने, देश विदेशमा बस्ने इत्यादि कारणले गर्दाखेरि पारिवारिक सम्पर्क हुन गाह्रो भइरहेको छ। र हामीले के सुनिरहेका छौँ भन्दाखेरि अब आउँदो समयमा मान्छेले इन्टरनेटबाट पनि त्यस्तो क्रियाकलापहरू टाढा बसेर त्यस्तो क्रियाकलापहरू पनि गर्नेछन् आउँदो समयमा भनेर पनि हामीले सुन्दै आएका छौँ। र पारिवारिक सम्पर्क सकिन्छ भने अब यङ हुनुहुन्छ भने तपाईँले हरेक दिन अथवा हप्तामा 3 चोटि, महिनामा सक्नुहुन्न भने 4 चोटि, त्यस्तो हिसाबले पारिवारिक सम्पर्क गर्न जरुरी छ, जसले गर्दाखेरि तपाईँलाई अरू प्रोस्टेटको समस्या पनि नहोस्, न तपाईँलाई एन्जाइटी, डिप्रेसन, अरू विभिन्न समस्याहरू, स्वास्थ्य सम्बन्धी समस्याहरू, मुड चेन्ज गर्ने। अब तपाईँले जुन दिन पारिवारिक सम्पर्क गर्नुहुन्छ तपाईँको मन उच्च बलका साथ अगाडि बढिरहेको हुन्छ। त्यही भएर पारिवारिक सम्पर्क गर्न जरुरी छ र यो स्वास्थ्यको लागि धेरै फाइदाजनक छ।